ल हेर्नुस् नेपाली स्ट्रबेरी। वास्तवमा यो स्ट्रबेरी भन्ने फल नेपालको रहेछ। हामी नेपालीहरू यो फललाई नचिनेर यो फल हेर्न र खानको लागि विदेश विदेश पुगिरहेछौँ। यो स्ट्रबेरी भन्ने फल हाम्रा गाउँघरका कुना काप्चा भिर पाखा खेत खरेन जताततै फल्दो रहेछ। तर हामीले यसलाई स्ट्रबेरी हो भनेर चिनेनौँ। हाम्रा गाउँघरमा यसलाई कौवाका फल भन्ने गरिन्थ्यो, तर विदेशमा यसलाई स्ट्रबेरी भन्दो रहेछ। वास्तवमा स्ट्रबेरी हाम्रै रहेछ, बल्ल थाहा भयो। ल हेर्नुहोस् यो हाम्रो नेपाली स्ट्रबेरी। यसको बोट पनि स्ट्रबेरी जस्तै छ, फल पनि स्ट्रबेरी जस्तै छ। फरक यति हो, यो चाहिँ सानो छ, विदेशमा ठुल्ठुलो हुन्छ। विदेशमा व्यवसाय खेती गर्ने हुनाले ठुला भए, हाम्रो चाहिँ भिर पाखामा फर्ने हुनाले सानो भयो। फरक यति नै हो, बाँकी सब एउटै हो। हामीले पनि व्यवसाय खेती गर्ने हो भने यसलाई ठुलो ठुलो फलाउन सकिन्छ। मान्छेहरू यहीँ स्ट्रबेरी टिप्न र खानलाई प्लेनको टिकट काटी काटी विदेश जान्छन्। तपाईँहरूलाई मैले आज फ्रीमा स्ट्रबेरी देखाउँदैछु, त्यो पनि नेपालमै। ल हेर्नुहोस्, यो स्ट्रबेरी भन्ने फल त हाम्रा गाउँका कुना काप्चा आली ढिक खेत काल्ना जताततै पाइँदो रहेछ। हामीले यसलाई कौवा काफल भन्थ्यौँ के अरे, विदेशमा स्ट्रबेरी भन्दो रहेछ। अस्ति च्याट जिपिटीले चिन्छ कि चिन्दैन भनेर यो के हो भनेर सोध्या त यो त स्ट्रबेरी हो भन्छ। अनि कस्तो खालको स्ट्रबेरी हो भने त जङ्गलमा फल्ने स्ट्रबेरी हो भन्छ। अनि घरको र जङ्गलको के फरक हुन्छ भन्दाखेरि उस्तै हुन्छ भन्छ। तेरी माखाने, यो स्ट्रबेरी भन्ने चिज हाम्रा बारीका कुना काप्चा ढिक काल्ना खेत खरेन जताततै पाइने चिज रहेछ। हामी नेपालीहरूले नचिनेर यो स्ट्रबेरी हेर्न खानलाई प्लेनको टिकट काटी काटी विदेश जान्छौँ। अरे प्रभु, आफ्नै गाउँघरका पाखा पखेरामा हुने चिजलाई नचिनेर विदेश विदेश धाइरहेछौँ। हे प्रभु। ल हेर्नुहोस् त, यो पुरै बारीका काल्ना ढिक पाखा पखेरा जताततै छ क्या यो। नचिनेपछि के गर्ने, कौवा काफल भन्दै खाँदै गर्ने, स्ट्रबेरी हो भन्ने हामीलाई थाहा भएन। पुरै जताततै छ यो। नेपालको हिमाल पहाड तराई जहाँ पनि पाइने रहेछ यो, जता पनि फल्ने रहेछ, जहाँ तहीँ छ। के नि हामीले यसलाई कौवा काफल भन्थ्यौँ के अरे, विदेशमा स्ट्रबेरी भन्दो रहेछ। फरक त्यति हो। विदेशको ठुल्ठुलो हुन्छ, नेपालको सानसानो हुन्छ। विदेशमा स्पेसल खेतीपाती गर्छन्, मलजल गर्छन्, ठुलो हुन्छ होला गरे। अब हाम्रा त यिनी भिरपाखा आफै उम्रने आफै फल्ने, कहाँबाट ठुल्ठुलो होस्। हामीले पनि यसलाई व्यावसायिक रूपमा खेती गर्ने हो भने त ठुल्ठुलो फल्छ होला। अब त्यतातिर कसैले ध्यानै गरेका छैन। ल हेर्नुहोस् यो हाम्रो नेपाली स्ट्रबेरी। यसको बोट पनि स्ट्रबेरी जस्तै छ, फल पनि स्ट्रबेरी जस्तै छ। फरक यति हो, यो चाहिँ सानो छ, विदेशमा ठुल्ठुलो हुन्छ। यसलाई पनि बकाइदा व्यावसायिक रूपमा खेती गर्ने हो भने यो पनि ठुल्ठुलो फल्छ। हाम्रो यो नेपाली स्ट्रबेरीलाई पनि व्यावसायिक रूपमा उत्पादन गरेर यसलाई चाहिँ हाम्रो आफ्नै ब्रान्ड दिएर विश्व बजारमा पुर्याउने हो कि। नेपाली स्ट्रबेरीलाई व्यावसायिक रूपमा उत्पादन गरौँ, आफ्नै ब्रान्ड र आफ्नै नाम दिएर विश्व बजारमा पुर्याउँ। हस्त नमस्कार।